प्रधानमन्त्रीले
ल यता पनि हेरौँ।
ल त्यति पुग्यो। कहिलेसम्म यसरी अवरुद्ध हुन्छ संसद भनेर भनिदिनु पर्यो।
प्रधानमन्त्रीलाई सोधेँ, प्रधानमन्त्रीले चाहिँ हजुरलाई सोध्नु भन्नुभयो।
ओलीजीलाई सोध्नुहोस् भन्नुभयो।
तपाईहरुलाई मेरो के आग्रह छ त भन्दा, हामीले किन अवरोध गरिरहेछौँ यो यहाँहरूलाई थाहा छ। यो पृष्ठभूमिमा तपाईहरुले सत्तापक्ष र सभामुखजीलाई सोधिदिनुहोस्, कहिलेसम्म सदन अवरुद्ध गर्ने यो स्थितिलाई कायम राख्नुहुन्छ, कहिलेसम्म प्रतिपक्षलाई हामीप्रति भेदभाव भइरहेको छ, यो भेदभावको स्थिति कहिले अन्त हुन्छ भनेर प्रतिपक्षले महसुस गर्ने कहिलेसम्म हो? र यस्तो भइरहँदा पनि सत्तापक्ष र सभामुखजी कहिलेसम्म अलिकति पनि कुरा नगरिकन छलफल नगरिकन बसिराख्न सक्नुहुन्छ? हामीले भन्दा भन्दा आज बल्ल अघि एकपटक हाम्रो प्रमुख सचेतकजीसँग कुरा भयो, योभन्दा अगाडि कहिले पनि कुरा भएन। यस्तो प्रकारको रवैया स्थिति कहिलेसम्म रहन्छ? यहाँहरूले त्यो सोधिदिनुहोस् भन्ने मेरो आग्रह छ।
हामीले सोध्यौँ, त्यही सोधेको प्रधानमन्त्रीलाई।
सर्वोच्चमा विचाराधीन
एउटा कुरा
अब जान
विषय भने
सर्वोच्चमा विचाराधीन मुद्दामा हामी संसदमा बोल्न पाइन्न भन्ने तपाईँ पनि त्यो भन्दै आउनुहुन्थ्यो होइन? यो विषयमा त तपाईँहरूले आन्दोलन अवरुद्ध नै गर्नुभयो नि संसदमा, यो चाहिँ कसरी
त्यसमा विवादै छैन र अहिले पनि हामीलाई महसुस भइरहेको छ सर्वोच्च अदालतमा मुद्दा छ, हामीले बोल्नुपर्ने स्थिति उत्पन्न भएको छ। त्यसबाट बुझ्नुहोस् हामीलाई कति पीडा छ। सभामुखजी हाम्रो नेता हो, प्रष्ट शब्दमा भन्नु, अलिकति पनि शब्द नचपाई सभामुखजी हाम्रो नेता हो। तपाईँले नियमावली पल्टाएर हेर्नुहोस्, सभामुखलाई पुराका पुरा सम्पूर्ण अधिकार, सामान्य मान्छेले त्यसलाई निरङ्कुश अधिकार भनेर भन्छ, तर निरङ्कुश अधिकार हो, सम्पूर्ण कुरा सभामुखको हातमा छ। त्यो नियम हामीले बनाएका हौँ, किन त्यसो गर्ने? हामीले सभामुखलाई यस्तो व्यक्ति बनाउन खोजेका छौँ, केही पनि पर्यो भने सभामुखले त्यसलाई टुङ्गोमा पुर्याउँछ, अर्थात् उहाँ सबै पार्टीको नेता। तर यो जुन घटना हामीले उठाएका छौँ त्यो घटनाको बारेमा हामीले त्यस्तो महसुस गर्ने मौका पायौँ, हामीले भेदभाव भएको महसुस गरिरहेका छौँ। जसपाको हकमा, नेकपा माओवादी केन्द्रको हकमा उहाँहरूले उजुरी दिनासाथ, सूचना दिनासाथ कारबाहीको सूचना भयो, तर हामीले गरेकोमा किन भएन? हाम्रो प्रश्न त यो हो, जिज्ञासा हो। हामीलाई शान्त गर्न साथ सबै चिज ठिक हुन्छ।
तर
यति बेला सभामुखले के
यसको समाधान के हो त? तपाईँहरू शान्त
के भनिरहेको छ
गर्न सक्नुहुन्छ?
हुने यो एक किसिमको घटना त भइसक्यो,
तपाईँहरूको माग चाहिँ यस्तो छ कि
हामीले दिएको जुन उजुरी छ त्यो उजुरी अनुसार उहाँले सूचना टाँस्दै हुन्छ। त्यो सूचना टाँसेपछि एउटा आधार बन्छ कि भन्ने मलाई लाग्छ।
त्यो अहिले अब पनि मिल्छ त्यो गर्न?
अब पनि टाँस्ने?
गर्न चाहिँ मिल्छ, कस्तो कस्तो अचम्मको काम त भइरहेछ देशमा।
पछि छलफल
यो त कानुन बमोजिमको काम हो, अब गर्ने नगर्ने उहाँहरूको कुरा।
तर सत्ता पक्षले के भनिरहेको छ भने जबसम्म प्रमुख प्रतिपक्षले सभामुख र ती सांसदहरूलाई चाहिँ स्वीकार्ने अवस्था आउँदैन तबसम्म हाम्रो कुनै वार्ता हुन सक्ने स्थिति हुँदैन भनेर उहाँहरूले भन्नुभयो।
त्यसमा त यो
त्यसलाई शर्तको रूपमा उहाँहरूले राख्नुभएको होला भन्ने मलाई लाग्दैन। शर्तको रूपमा राख्नुभएको हो भने स्थिति अप्ठ्यारो भयो भन्ने यहाँहरूले बुझ्नुहोस्।
सभामुखले सूचना टाँस नगरेसम्म संसद यत्तिकै अवरुद्ध भइरहन्छ।
उहाँले सूचना टाँस्नुभयो भने अलिकति उहाँ ठिक ठाउँमा आउनुभयो कि उभिनुभयो कि भन्ने हामीलाई लाग्छ। भएन भनेदेखि हामीप्रति भेदभाव भएको हो,
संविधान, कानुन, नियमावली कहाँनिर
तपाईँहरू त सर्वोच्च पनि जानुभयो यही विषयमा,
भनेपछि यो गतिरोध अनिश्चित देखियो होइन? अब
अनिश्चित बनाउने काम भएको छ, त्यसैले स्वाभाविक रूपमा गतिरोध देखियो।
सभामुखले सूचना टाँस्दाखेरि कानुनको कुन व्यवस्थालाई सम्हाल्ने अथवा त्यसलाई लिने?
अब चाहिँ कुन व्यवस्था समाप्त?
कुन व्यवस्थालाई होइन, तपाईँहरूलाई म पछाडि फर्काएर लैजान चाहन्छु। हामीले केन्द्रीय कमिटीको निर्णयलाई सभामुख समक्ष पेश गरिसके पछाडि सभामुखले केही पनि गर्नुभएको छैन। सभामुखले 13 दिनसम्म त्यसलाई त्यतिकै राख्नुभएको छ। निर्वाचन आयोगले जब दल विभाजन गर्यो, उहाँले निर्वाचन आयोगले दल विभाजन गरेको हुनाले यसमा केही गरिराख्नु परेन भनेर लेखिएको छ। उहाँ आफैले केही गर्नुभएको छैन। त्यस कारणले हामी भन्छौँ नियम कानुन संविधानले तोकेको जुन जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्नुहोस्।
यतै लडे भए हुन्थ्यो नि, सर्वोच्च पनि जानुभयो, अब यसको चाहिँ अन्तिममा के भन्नुहुन्छ?
हाम्रो भनाइ त्यो। मैले भनिसकेँ त, कानुन बमोजिमको जिम्मेवारी पुरा गर्नुहोस्। जसले जिम्मेवारी पुरा गरेको छैन उसलाई जिम्मेवारी पुरा गर्नुहोस् भनेर तपाईँहरूले भन्नुहोस्। त्यसमा किन तपाईँहरू अप्ठ्यारो मान्नुहुन्छ?
अन्तिममा चाहिँ जस्तै एमाले चाहिँ अब एकीकृत समाजवादीका सांसदको पद खारेज गरिदियो भनिरहेको स्थिति छ यति बेला।
त्यो त गर्नुहुन्न। भोलि चाहिँ समाजवादीले पनि एमालेका सांसद सुभाष नेम्वाङकै टोली लगाएर संसद खारेज गरिदियो भने मैले के गर्ने भन्ने आशय चाहिँ सभामुखले व्यक्त गरिरहनु भएको छ।
कस्तो रे?
भनेको अहिले त एकीकृत समाजवादी भइसक्नुभयो नि तपाईँहरू जस्ता सूचना टाँस भन्नुहुन्छ, त्यो त फरक दलकोलाई कारवाही गर भन्ने जस्तो कुरा हुन्छ।
हो,
त्यो हो भने त भोलि एमालेका सांसदहरूलाई पनि अर्को दलले कारवाही गर भनेर बस्न पर्ला।
यो तर्क चाहिँ साह्रै हाँस उठ्दो हो। यस्तो तर्कको जवाब मैले दिँदाखेरि अलिकति तपाईँ हाम्रो कसैको पनि इज्जत रहँदैन। यहाँ भन्न खोजेको कुनै एउटा पार्टीको सांसदप्रति लक्षित होइन। हामीले हाम्रो केन्द्रीय कमिटी निर्णय गरेर कारबाहीको सूचना जुन दिएका छौँ त्यो सूचना प्रकाशित गर्नुहोस् भन्ने प्रश्न छ, अरूको दलको मान्छेको कुरा होइन। त्यसैले यो जुन प्रसङ्ग आयो त्यो प्रसङ्गसँग यो कुरा फिटिकै मिलेन। हस्, धन्यवाद।
धन्यवाद सर।